यो हिसाबले बुझ्नु पर्यो। अब यो एक दिनको एकीकृत पाठ्यक्रम भनेको यो ल्याएर चाहिँ अब मैले फेरि दोहोऱ्याएँ, सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरोमा समावेश गरिएको छ। अब पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी र भाषा विषय क्षेत्रकालाई समावेश गरी बहुविषयक बनाइएको रहेछ। यो बुझ्नुभयो। अब त जति जे पनि कुरा त्यही हो, एउटा अन्तर्विषयक, अर्को बहुविषयक। अन्तर्विषयकभित्र सामाजिक, वातावरण विज्ञान, स्वास्थ्य, शारीरिकलाई हाम्रो सेरोफेरो विषयमा, हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी र भाषा विषय क्षेत्रलाई बहुविषय ढाँचा भनेर बुझ्नु। यो पाठ्यक्रमले व्यवहार कुशल सिपलाई पनि एकीकृत गरेको छ। यो व्यवहार कुशल सिप भनेको बुझ्नुहोस्, हाम्रो सिकाइका दुईटा पाटा हुन्छ। तपाईँ हाम्रो सिकाइका दुईटा पाटा हुन्छ, एउटा हार्ड स्किल हुन्छ, प्राविधिक सिप हुन्छ, एउटा व्यवहार कुशल सिप हुन्छ। एउटा हार्ड स्किल हुन्छ, अर्को सफ्ट स्किल हुन्छ। हार्ड र सफ्ट स्किल भनेको कस्तो भने तपाईँ हामीले अङ्ग्रेजी जान्ने, नेपाली जान्ने, गणित जान्ने अथवा कुनै एउटा विषयसँग सम्बन्धित ज्ञान सिप जान्ने कुरालाई हामी प्राविधिक सिप भन्छौँ है। अब भनेको अर्थ बुझ्नुभयो, जस्तो डाक्टरले के अरे औषधि दिन जान्नुपर्छ, चिरफार गर्न जान्नुपर्छ। तपाईँ हामी टिचर भएको हुनाले अङ्ग्रेजीकोले अङ्ग्रेजी जान्नुपर्छ, पढाउन जान्नुपर्छ, शिक्षण विधिका कुरा जान्नुपर्छ, त्यसको विषयवस्तु जान्नुपर्छ। त्यो चाहिँ हामी प्राविधिक सिप भन्छौँ, त्यसलाई हार्ड स्किल भन्छौँ। सफ्ट स्किल भनेको व्यवहार कुशल सिप, तपाईँ हाम्रो पेसा व्यवसायलाई सफल बनाउनका लागि आवश्यक पर्ने सहयोगी सिपहरू, त्यो सहयोगी सिपलाई चाहिँ के भन्छ? व्यवहार कुशल सिप भन्छ, व्यवहार कुशल सिप भन्छ भनेर बुझ्नु। ती सहयोगी सिपहरूलाई व्यवहार कुशल सिप भन्छ, व्यवहार कुशल सिप। ती सहयोगी सिपहरूलाई व्यवहार कुशल सिप भन्छ। भनेको अर्थ तपाईँ कतिको सकारात्मक सोच राख्नुहुन्छ, नेतृत्व कतिको दिन चाहनुहुन्छ, समूहमा कतिको काम गर्न चाहनुहुन्छ, अर्काका कुरा कतिको सुन्न चाहनुहुन्छ, आफ्ना विषय अर्कालाई कतिको सहयोग गर्न सक्नुहुन्छ, नयाँ नयाँ ट्रेन्डसँग तपाईँ कतिको परिचित हुन खोज्नुहुन्छ, यस्ता सिपहरूलाई व्यवहार कुशल सिप भन्छन्। जुन व्यवहार कुशल सिपले तपाईँ हाम्रो पेसा व्यवसायमा सफल बन्नका लागि सहयोग गर्ने सिप हुन्, सहयोगी सिप हुन्। यसलाई व्यवहार कुशल सिप, यसलाई सहयोगी सिप, यसलाई नरम सिप अथवा यसलाई सफ्ट स्किल भन्छ। त्यसैले हाम्रो पाठ्यक्रमले कक्षा 1-3 को पाठ्यक्रमले 5वटा विस्तृत क्षेत्रमा व्यवहार कुशल सिप राखेको छ। कतिवटा विस्तृत क्षेत्र? 5वटा। के के राखेको छ? सोचाइ सिप भनेको पोजिटिभ हिसाबले सोच्ने, रचनात्मक सोच राख्ने, रचनात्मक सोच राख्ने, रचनात्मक सोच राख्ने, यसलाई हामी सोचाइ सिप भन्छौँ। अर्को वैयक्तिक सिप भनेको वैयक्तिक के? वैयक्तिक भनेको तपाईँको जिम्मा त तपाईँ आफैले लिनु पर्यो नि, मेरो जिम्मा त मैले लिनु पर्यो नि, लिनु परेन? तपाईँले आफूलाई सुव्यवस्थापन गर्ने। है, अहिले यहाँ पढाउँदै गयो साथीहरू, सर कुन पाठ हो भन्नुहुन्छ, कति पेज छ सर किताबमा भन्नुहुन्छ। किताब तपाईँले कस कसको लिनुहुन्छ, कसको लिनुहुन्छ होला। यो पढाउ मैले मेरो किताब लेखेँ भने मलाई पेज थाहा हुँदैन, हेरेर बसेको हुँदैन। कम्तीमा आफ्ना कुरा, आफ्नो पढ्ने कुरा के हो, आफ्नो पाठ्यक्रम के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो समय के हो, यो कुराको व्यवस्थापन गर्ने कुरा, त्यो कुरा वैयक्तिक सिपभित्र पर्छ। त्यो स्वव्यवस्थापनको कुरा, जिम्मेवारीको कुरा, इमान्दारिताको कुरा, इमान्दारिताको कुरा, यस्ता कुराहरू चाहिँ वैयक्तिक सिपभित्र पर्छ। अर्को अन्तर्वैयक्तिक सिप भनेको के? अन्तर्वैयक्तिक भनेको तपाईँको मेरो बिचमा, वैयक्तिक तपाईँको आफ्नो भित्र मात्रै अथवा मेरो भित्र मात्रै। अन्तर्वैयक्तिक भनेको तपाईँ र मेरो बिचमा। तपाईँ र मेरो बिचमा भनेको अर्थ के? हामी अरूसँग कतिको मिलजुल गर्न सक्छौँ, कतिको नेतृत्व लिन खोज्छौँ, आफ्ना कुरा कतिको दिन सक्छौँ, अर्काका कुरा कतिको धैर्यतापूर्वक सुन्न सक्छौँ, यस्ता समूहमा कतिको मिल्न सक्छौँ, यस्ता सिपहरूलाई अन्तर्वैयक्तिक सिप भन्छ। सूचना प्रविधि र बहुसाक्षरता सिप भनेको बुझ्नुभयो होला। यो भनेको आइसिटीसँग परिचित हुनु पर्यो, अहिलेका नयाँ ट्रेन्डसँग परिचित हुनु पर्यो, यसलाई हामी सूचना प्रविधि र बहुसाक्षरता सिप भन्छौँ। र अर्को नागरिक सिप। नागरिक सिप भनेको प्रजातान्त्रिक मूल्य मान्यता, खुलापन, स्वतन्त्रता, यस्ता विषयहरू, राष्ट्रप्रेम, यस्ता कुराहरू नागरिक सिप अन्तर्गत पर्छ। यसरी पाँचवटा विस्तृत क्षेत्रमा यसले 29वटा व्यवहार कुशल सिपलाई समावेश गरेको छ, 29वटा व्यवहार कुशल सिपलाई समावेश गरेको छ भनेर बुझ्ने। यति कुराहरू यो यसमा चाहिँ बुझ्नु। अब अहिले एकीकृत पाठ्यक्रम अनुसार भए हुनाले अब पूर्णाङ्क हुन्न भन्ने कुरा हामीले हिजै पढिसकेका छौँ। पूर्णाङ्क हुँदैन। अब के हुँदैन? पूर्णाङ्क हुँदैन। सबै विषयहरू पाठ्यघण्टा अथवा क्रेडिट आवरमा आधारित हुन्छन्। एक दिनमा 26 पाठ्यघण्टा हुन्छ। एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टाको सिकाइ सहजीकरण क्रियाकलाप हुन्छ। यसरी एउटा कक्षामा एउटा शिक्षकले 832 कार्यघण्टाको सिकाइ सहजीकरण गर्नुपर्छ। एक दिनमा वार्षिक कति घण्टा पढाउनुपर्छ? 832 घण्टा, 832 कार्यघण्टा पढाउनुपर्छ। 26 पाठ्य घण्टा हुन्छ भनेर बुझ्नुहोस्। यसरी बुझ्नु। साप्ताहिक पाठ्य घण्टा 26 होइन मेरो भाइ बहिनी। पाठ्य घण्टा साप्ताहिक कसरी हुन्छ मेरो मित्र? एक दिनमा साप्ताहिक 26 घण्टा पढाउने भनेर बुझ्नु। पाठ्य घण्टा भनेको त एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। ए एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ है। 26 पाठ्य घण्टा त एक वर्षभरिलाई हो, नट साप्ताहिक, नट साप्ताहिक, नट साप्ताहिक, एक वर्षभरिको, एक वर्षभरिका लागि 26 पाठ्य घण्टा। त्यसलाई कार्यघण्टामा लानु पर्यो भने के गर्ने? 32ले गुणन गर्ने। 26 इन्टु 32 भन्यो भने के बुझ्ने? 26 इन्टु 32 भन्यो भने 832 कार्यघण्टा भनेर बुझ्नु पर्यो। अब शिक्षकले यो घन्टीमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई कक्षा ग्रेड शिक्षामा परिणत गर्ने। ग्रेड शिक्षण भनेको बुझ्नुभयो होला तपाईँहरूले। फेरि कक्षा शिक्षण भनेको हाजिर गर्ने शिक्षकलाई कक्षा शिक्षक भनेर बुझ्छ हामी, हाम्रो बुझाइ फेरि त्यस्तो। त्यही भएर धेरै साथीहरू यो ग्रेड टिचर भने के भनेर चाहिँ झोकिनु हुँदो रहेछ। कक्षा शिक्षक भनेको अब एउटा शिक्षकले कक्षा 1मा 2मा 3मा एउटा शिक्षकले एउटा कक्षामा दिनभरि पढाउँछ, सबै विषय उसले पढाउँछ। अहिलेको सिस्टम पढाउनु पर्छ। यसरी दिनभरि एउटा शिक्षकले पढाउने कुरा छ है। यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु पर्यो। मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा मूल्याङ्कनमा हेरौँला। एक दिनको पाठ्यक्रम अनुसार मूल्याङ्कनको प्रक्रिया के हुन्छ त्यतै हेरौँला है। त्यही शिक्षकले मूल्याङ्कन गर्छ। यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो। तपाईँहरूले फेरि बुझ्नुहोस्, पाठ्यघण्टा भनेको पठन पाठनमा उपयोग गरिएको समयलाई पाठ्यघण्टा भनेको छ। पठन पाठनमा उपयोग गरिएको समय, त्यो पठन पाठनमा उपयोग गरिएको समयलाई के भनेको छ? पाठ्यघण्टा भन्छ, पाठ्यघण्टा भन्छ। अब 32 घण्टा बराबर एक पाठ्य घण्टा हुन्छ। 32 घण्टाको समयलाई, 32 कार्यघण्टाको समयलाई एक पाठ्य घण्टा भन्छ। यति बुझेपछि अब फेरि पाठ्य घण्टा भनेको के हो भन्न परेन। कोही पिरियड भनेको के हो भने जस्तै हो। पिरियड भनेको के हो भनेर भन्यो भने ठ्याक्कै भन्ने के, अहिले 60 मिनटको समयलाई एक पिरियड मान्छौँ है। अब पाठ्य घण्टा भनेको पठन पाठनमा उपयोग गरिएको समय, जसलाई हामी 32 पाठ्य घण्टा के अरे 32 कार्यघण्टा बराबर एक पाठ्य घण्टा अथवा क्रेडिट our मान्छौँ। अहिले एउटा शिक्षकले अहिले कक्षा 1-3 मा ग्रेड टिचिङ गर्नुपर्छ, कक्षा शिक्षण गर्नुपर्छ, एउटा शिक्षकले दिनभरि पढाउनुपर्छ, एउटा शिक्षकलाई त्यो कक्षाको पुरै जिम्मेवारी दिया हुन्छ। त्यो हिसाबले एउटा कक्षाले शिक्षण सिकाइ क्रियाकलापका लागि हरेक कक्षामा 4 घण्टा 20 मिनट समय बिताउनु पर्ने यो खालको व्यवस्था गरेको छ। 3 कक्षासम्मको कुरा 4 घण्टा 20 मिनट समय एउटा कक्षामा बिताउनु पर्छ भनेर बुझ्नु पर्यो। 4 घण्टा 20 मिनट समय एउटा कक्षामा बिताउनु पर्छ भनेर बुझ्ने। अब पाठ्यक्रम नै एकीकृत ढाँचामा भएको हुनाले सोही बमोजिम विद्यार्थी कार्यपुस्तिका र शिक्षक मार्गदर्शन पनि तयार भएको रहेछ भनेर बुझ्नु पर्यो। ए बाबा, मेरो भाइ बहिनीहरू, एक पाठमा 32 घन्टा बिताउने भनेको सर यस्तो पनि कहीँ हुन्छ? पठन पाठनमा बिताएको समय 32 घन्टाको समयलाई एक पाठ्य घन्टा मानेको रहेछ। 60 मिनटलाई एक पिरियड, हिजो हामीले 45 मिनटलाई एक पिरियड माने जस्तै अहिले पाठ्यक्रमले 60 मिनटको समयलाई एक पिरियड मानेको छ, अहिले एक घन्टी मानेको छ। अहिले 45 मिनटको एक घन्टी होइन, अहिले 60 मिनटको एक घन्टी हुन्छ पाठ्यक्रम अनुसार। त्यस्तै 32 घन्टाको समयलाई एक पाठ्य घन्टा भनेर माने। यति बुझ्नुहोस्, हप्ताको होइन कि, हप्ताको कुरै होइन। अब एक हप्तामा यति बुझ्नुहोस् सोझो हिसाबले, तपाईँलाई फेरि अनौपचारिक हिसाबले, एक हप्तामा कक्षा 1-3 मा 26 घन्टा पढाइ हुनुपर्छ, 4-5 मा 32 घन्टा पढाइ हुनुपर्छ, 4 देखि 10 सम्म एक हप्तामा 32 घन्टा समय पढाइ भएको हुनुपर्छ स्कुलमा। पढाइ फेरि त्यो हाफ टाइम यताउतिको टाइम होइन, स्कुलको क्लास रन भएको हुनुपर्छ। एक वर्षभरिमा एक दिनमा 26 पाठ्य घन्टा पढाइ हुन्छ, 4 देखि 10 सम्म 32 पाठ्य घन्टा पढाइ हुन्छ। अब कार्यघन्टा भन्यो भने इन्टु 32 गर्नु, यो धेरै टाउको नदुखाउनुहोस्, यति बुझ्नुहोस्। 32 घन्टाको समयलाई एक पाठ्य घन्टा भन्दो रहेछ, एक दिनमा 26 पाठ्य घन्टा पढाइ हुँदो रहेछ, त्यसलाई 32ले गुणा गर्दा 832 कार्यघन्टा हुँदो रहेछ। हरेक शिक्षकले के अरे प्रत्येक दिन कक्षा 1-3 को केसमा 4 घन्टा 20 मिनट समय एउटा कक्षामा बिताउनु पर्छ, बिताउनु पर्छ, बिताउनु पर्छ। यो हिसाबले र पाठ्यक्रम नै एकीकृत ढाँचामा निर्माण गरिएकोले सोही बमोजिम विद्यार्थी कार्यपुस्तिका र शिक्षक मार्गदर्शन तयार भएको रहेछ। यसरी बुझ्ने, यसरी बुझ्ने, यसरी बुझौँ, यसरी बुझ्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप आधारभूत तह कक्षा 1-3 का लागि साप्ताहिक कति पाठ्यभार निर्धारण गरेको छ? यो क्वेसनै होइन, यो क्वेसनै निकाल्न नजान्ने मान्छेले निकालेको क्वेसन होइन है। यो निकाल्न नजान्ने मान्छेले निकालेको, अहिले पाठ्यभार हुँदैन, अनि निकाल्न नजान्ने मान्छेले निकालेको कुरासँग हामी धेरै टाउको नदुखाउँ, धेरै टाउको नदुखाउँ। अब यो हिसाबले बुझ्नुहोस्, यो निकाल्न नजान्ने मान्छेले निकालेको क्वेसन, मैले यति बोलेँ। त्यो हिसाबले बुझ्नुहोस्। अब हरेक विषयको पहिलो सार म र मेरो परिवार, म र मेरो परिवार, हरेक विषयको पहिलो सार म र मेरो परिवार रहन्छ। यही सारमा आधारित रहेर विभिन्न सिकाइ सहजीकरण क्रियाकलाप समावेश गर्नुपर्छ। अब यसरी बुझ्नु, हरेक विषयको पहिलो सार के हुँदो रहेछ यो पनि बुझ्नुहोस्, म र मेरो परिवार रहन्छ। यही सारमा आधारित भएर विभिन्न सिकाइ सहजीकरण क्रियाकलाप समावेश गरिँदो रहेछ। अब यो सिकाइ उपलब्धि हासिल गर्न केही सहयोगी साधनहरू चाहिनेछ। सिकाइ उपलब्धि चाहिँ हासिल गर्न केही सहयोगी साधनहरू चाहिनेछन्, जस्तो पाठ्यक्रम हुँदो रहेछ, शिक्षक मार्गदर्शन हुँदो रहेछ, भनेको शिक्षकको लागि दिएको गाइडलाइन हो। यसलाई निर्देशिका भनेर बुझे नि बुझ्नु, जे बुझे नि बुझ्नु। शिक्षकका लागि मार्गदर्शन दिने, शिक्षकका लागि मार्गदर्शन गर्ने। र विद्यार्थी कार्यपुस्तिका हुँदो रहेछ, विद्यार्थी कार्यपुस्तिका हुँदो रहेछ। तिनवटा चिज। यो विद्यार्थी कार्यपुस्तिका अहिले पाठ्यपुस्तक हुँदैन, विद्यार्थी कार्यपुस्तिका हुन्छ। यो तिनवटा चिजलाई मिलाएर पढाउनुपर्छ। यो तिनवटा चिजलाई मिलाएर पढाउनुपर्छ। पाठ्यक्रम, शिक्षक मार्गदर्शन र विद्यार्थी कार्यपुस्तिकालाई मिलाएर पढाउनुपर्छ। यति बुझ्नु, तालमेल मिलाएर पढाउनुपर्छ। शिक्षकका लागि पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन हुने हो, विद्यार्थीको लागि विद्यार्थी कार्यपुस्तिका। अब पाठ्यपुस्तक रहँदैन भन्छ। यो मातृभाषालाई स्थानीय विषयका रूपमा स्थानीय तहले विकास वा छनौट गरी पाठ्यक्रम विकास र कार्यान्वयन गर्छ। नेपाली र अङ्ग्रेजी भाषा विषयका पाठ्यक्रम सुनाई, बोलाई, पढाई र लेखाई गरी भाषाका आधारभूत चार सिप र भाषिक कार्यका आधारमा सङ्गठित गरिएको रहेछ। भाषिक सिप चार र भाषिक कार्यका आधारमा सङ्गठित गरिएको रहेछ। यो हिसाबले बुझ्ने। अब यो कुराहरू हेरिराख्न परेन। यो व्यवहार कुशल सिप हो। पाँचवटा विस्तृत क्षेत्रमा छ। एउटा सोचाइ सिप छ, अर्को वैयक्तिक सिप छ, अर्को अन्तर्वैयक्तिक सिप छ, र अर्को सूचना प्रविधि तथा बहुसाक्षरता सिप छ, र अर्को नागरिक सिप। यी पाँचवटा व्यवहार कुशल सिपका क्षेत्र रहेछन्। अब यो भित्र के छ? 29वटा व्यवहार कुशल सिपहरूलाई समावेश गरेको छ। यति बुझे हुन्छ। अब जानुहोस् अर्को कन्टेन्टमा छ पाठ्यपुस्तक र शिक्षक निर्देशिका। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध, अन्तर सम्बन्ध, अन्तर सम्बन्ध, अन्तर सम्बन्ध। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध। अब यो हिसाबले बुझ्नुहोस्, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध। यति बुझ्नुहोस्, पाठ्यक्रम शिक्षण योजना हुन्छ, शिक्षण योजनाको रूपमा पाठ्यक्रम रहेको हुन्छ, पाठ्यक्रमको साध्यको रूपमा रहेको हुन्छ, यो हाम्रो सिकाइको साध्यको रूपमा रहेको हुन्छ भने त्यो पाठ्यक्रमको शिक्षण योजना त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्नका लागि, त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्नका लागि तयार गरिएको साधन अथवा सामग्री, यसलाई चाहिँ हामी पाठ्यपुस्तक र शिक्षा निर्देशिका भन्छौँ। मूल कुरा पाठ्यक्रम रहेछ। पाठ्यक्रम कार्यान्वयनका साधन, पाठ्यक्रम कार्यान्वयनका स्रोत सामग्री, कार्यान्वयनका साधन पाठ्यपुस्तक र शिक्षा निर्देशिका। त्यति मात्रै होइन, अरू पनि होलान्। यी मूल साधन हो। मूल साधन पाठ्यपुस्तक विशेष त विद्यार्थीका लागि हो, विद्यार्थीको क्षमतालाई ख्याल गरेर गरिन्छ, तर शिक्षकका लागि पनि पाठ्यपुस्तक उत्तिकै महत्त्वपूर्ण। यसरी बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु। अब शिक्षक निर्देशिका भन्यो भने फेरि विशुद्ध यो शिक्षकका लागि हो, यो शिक्षकका लागि हो, पाठ्यपुस्तक विद्यार्थीका लागि हो। पाठ्यक्रममा दिएको क्षेत्र अनुसार तोर्सको क्रम अनुसार विभिन्न पाठहरूमा विभाजन गरेर पाठ्यपुस्तक तयार गरिएको हुन्छ। त्यसैले पाठ्यपुस्तक व्यवहारिक हुन्छ, पाठ्यक्रम व्यवहारिक हुन्छ, पाठ्यक्रम क्रियाकलापमुखी हुन्छ। यो विद्यार्थीको स्वाध्ययन सामग्री पनि हो, अथवा विद्यार्थीको यो अध्ययन सामग्री हो, यो शिक्षकका लागि पनि यो सामग्री हो। अब यो हिसाबले बुझ्नु। अब शिक्षक निर्देशिका भनेको शिक्षकका लागि हो।
शिक्षक निर्देशिका भनेको कसका लागि हो? विद्यार्थीका लागि, यसरी शिक्षकका लागि, शिक्षकलाई योजना बनाउनका लागि हो। शिक्षकलाई कुन पाठलाई कति पिरियड दिने, त्यसका सामग्री के हुने, त्यसको उद्देश्य के हुने, के सामग्री चाहिने, के क्रियाकलाप गर्ने भनेर शिक्षकलाई गाइड गर्नका लागि। त्यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अब यसरी चाहिँ बुझ्नु पर्यो, पाठ्यपुस्तक र शिक्षक निर्देशिकालाई यसरी बुझ्ने। अब त्यसैले यसको अवधारणागत कुरामा हेर्दा पाठ्यक्रमको आधारमा तयार गरिएको सामग्री, यसलाई हामी पाठ्यपुस्तक भन्छौँ। पाठ्यक्रमका आधारमा तयार गरिएको सामग्री, त्यसलाई हामी पाठ्यपुस्तक भन्छौँ। यो पाठ्यक्रम कार्यान्वयनको साधन हो। पाठ्यक्रम कार्यान्वयनको साधन रहेछ। कार्यान्वयनको साधन भनेपछि बुझिहाल्नु, पाठ्यक्रम योजना हो, त्यो योजना कार्यान्वयन गर्नका लागि बनाइएको एउटा महत्त्वपूर्ण साधन। अब यो विद्यार्थीको क्षमता, स्तर र रुचि अनुसार तयार गरिँदो रहेछ। अब बुझ्नुहोस्, पाठ्यक्रमलाई प्रभावी रूपमा कार्यान्वयन गर्न सहयोग पुर्याउने दृष्टिकोणले तयार पारिएको सामग्री वा साधन। पाठ्यक्रमका उद्देश्य, क्षेत्र र विषयवस्तुमा आधारित भएर पाठ्यपुस्तक तयार गरिँदो रहेछ। पाठ्यक्रम शैक्षिक क्रियाकलापको योजनाको रूपमा हुन्छ भन्ने पाठ्यक्रमका उद्देश्य पुरा गर्न चाहिने महत्त्वपूर्ण सामग्रीका रूपमा पाठ्यपुस्तकले सहयोग पुर्याउँछ। पाठ्यक्रम शैक्षिक क्रियाकलापको योजनाको रूपमा हुन्छ भने पाठ्यक्रमका उद्देश्य पुरा गर्न चाहिने महत्त्वपूर्ण सामग्रीको रूपमा पाठ्यपुस्तकले सहयोग गर्छ। यसरी बुझ्ने। अथवा पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य र विषयवस्तु प्रस्तुत गर्ने एउटा साधन हुन्छ। पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य र विषयवस्तु प्रस्तुत गर्ने एउटा साधन, यसरी बुझ्नु पर्यो। यसलाई हामी पाठ्यपुस्तकको अवधारणा यसरी बुझ्नुहोस्। यो पाठ्यपुस्तकका अङ्गहरू के के हुन्छन् जाने कुरा भयो। अब यसको एकाइ नम्बर र शीर्षक हुँदो रहेछ, पाठ नम्बर र शीर्षक हुँदो रहेछ, विषयवस्तु हुँदो रहेछ, अभ्यास। पाठ्यपुस्तकमा हुने कुन एकाइ हो त्यसको नम्बर र शीर्षक हुँदो रहेछ, त्यो भित्रको पाठ एक नम्बर र शीर्षक हुँदो रहेछ, त्यसको विषयवस्तु हुँदो रहेछ, त्यसको विषयवस्तु हुँदो रहेछ र यसको अभ्यास हुँदो रहेछ। यसरी बुझ्ने। यो हिसाबले हेर्नु, यसलाई हामी पाठ्यपुस्तकका अङ्गको रूपमा लिन्छौँ भनेर बुझ्ने।
अब यसलाई कसरी बुझ्नुहोस् भने यो पाठ्यक्रम शिक्षण सिकाइको विस्तृत योजना छ। यो दुईटा बिचको अन्तर सम्बन्ध हेर्नुहोस्। अनि पाठ्यपुस्तक उक्त योजनालाई कार्यरूप दिन तयार पारिएको विषयवस्तुको विस्तारित रूप हुन्छ। पाठ्यक्रम शिक्षण सिकाइको विस्तृत योजना हो अनि पाठ्यपुस्तक उक्त योजनालाई कार्यरूप दिन तयार पारिएको विषयवस्तुको विस्तारित रूप छ। यो विषयवस्तुको विस्तारित रूप छ। पाठ्यक्रम शिक्षण सिकाइको विस्तृत योजना छ। पाठ्यपुस्तक उक्त योजनालाई कार्यरूप दिन तयार गरिएको विषयवस्तुको विस्तारित रूप छ। पाठ्यक्रम शिक्षण योजनाको सैद्धान्तिक पक्ष रहेछ, सैद्धान्तिक पक्ष रहेछ। पाठ्यक्रम शिक्षण योजनाको सैद्धान्तिक पक्ष रहेछ, सैद्धान्तिक त्यसलाई व्यवहारमा दिने क्रियाकलापमुखी विषयगत पाठ्य सामग्री चाहिँ फेरि के रहेछ? पाठ्यपुस्तक रहेछ। भनेको अर्थ जसमा सम्बन्धित विषयको उद्देश्य, पाठ्यपुस्तकको क्षेत्र, क्रम, विधि, सन्दर्भ एवं शैक्षिक सामग्री र मूल्याङ्कन उपायलाई सूत्रबद्ध रूपमा प्रस्तुत गरिएको हुन्छ। भने पाठ्यपुस्तक पाठ्यक्रमका यिनै बुँदाहरूका आधारमा यसलाई व्याख्या गर्ने, यसको उदाहरण दिने, यसको चित्रहरू दिने, नमुना अभ्यास दिने, यो गर्नका लागि तयार पारिएको यो क्रियाकलापमुखी विषयगत पाठ्य सामग्री छ। क्रियाकलापमुखी विषयगत पाठ्य सामग्री छ भनेर बुझ्ने। र एउटै पाठ्यक्रमका आधारमा धेरै पाठ्यपुस्तक पनि तयार गर्न सकिन्छ। एउटै पाठ्यक्रमका आधारमा धेरै पाठ्यपुस्तक तयार गर्न सकिन्छ, त्यसैले यसलाई हामी बहुपाठ्यपुस्तक भन्छौँ। पाठ्यक्रम एउटा, पाठ्यपुस्तक धेरै, त्यसलाई बहुपाठ्यपुस्तकले के गर्छ? सामग्री, गुणस्तरीय सामग्री उत्पादनमा जोड दिन्छ, गुणस्तरीय पाठ्यपुस्तकको चोइसमा जोड दिन्छ, छनौट गरेर पढ्न सक्ने पाउने अधिकारलाई संरक्षण गर्छ। त्यसैले एउटै पाठ्यक्रमको आधारमा धेरै पाठ्यपुस्तकहरू बनाउन सकिन्छ। अब जानु शिक्षक निर्देशिका। यो शिक्षक निर्देशिका भन्यो भने शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि सहयोग पुर्याउने शिक्षण सामग्रीका रूपमा हामी शिक्षक निर्देशिका लिन्छौँ। शिक्षण कार्यलाई सरल बनाउने, यसलाई सहज बनाउने, यसलाई प्रभावकारी बनाउनका लागि सहयोग पुर्याउने शिक्षण सामग्रीका रूपमा शिक्षक निर्देशिकालाई लिन सकिन्छ। शिक्षण कार्यलाई के बनाउने? सरल बनाउने, सहज बनाउने, प्रभावकारी बनाउने, यसका लागि सहयोग पुर्याउने शिक्षण सामग्रीका रूपमा कसलाई लिइन्छ? शिक्षक निर्देशिकालाई लिइन्छ। भनेपछि यसले शिक्षण कार्यलाई सरल बनाउँदो रहेछ, सहज बनाउँदो रहेछ, प्रभावकारी बनाउन सहयोग गर्दछ। त्यस्तो शिक्षण सामग्री छ। भनेको पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर, पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई शिक्षा निर्देशिका भनिन्छ। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइलाई समाधान गर्न सहयोग पुर्याउँदो रहेछ। शिक्षकले कुन पाठको उद्देश्य के हुने, कुन पाठको उद्देश्य के हुने, यसका लागि के कस्ता सामग्रीहरू तयार प्रयोग गर्ने, कुन कुन विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने, शीर्षक अनुसार नमुना प्रश्न र आवश्यक घन्टी आदि कुरा शिक्षक निर्देशिकामा रहेको हुन्छ। यसले शिक्षण कार्यमा शिक्षक अल्मलिनु पर्दैन र योजनाबद्ध ढङ्गले शिक्षण गर्न के गर्छ? सहयोग। योजनाबद्ध ढङ्गले चाहिँ शिक्षण गर्न चाहिँ सहयोग पुग्छ। यसलाई हामी शिक्षक निर्देशिका भन्छौँ। अब यो शिक्षक निर्देशिकाका अङ्गहरू के के रहेछन्? अङ्गहरू पाठ सङ्ख्या रहेछ, पाठ शीर्षक हुँदो रहेछ, सङ्ख्या कति नम्बर पाठ हो, यसको शीर्षक के हो, अनुमानित घन्टी के हुँदो रहेछ, पाठको परिचय, पाठको उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, थप व्यवहार टिपोट गर्ने। तर अहिलेको शिक्षक निर्देशिका भनेको के? अहिलेको शिक्षक निर्देशिका तपाईँले हेर्नुभयो भने अहिलेको शिक्षक निर्देशिका कस्तो छ भन्नुहुन्छ भने, जस्तो मैले एउटा इक्जाम्पल दिएँ तपाईँहरूलाई, पर्खनुहोस् प्लिज, पर्खनुहोस् है साथी। 131368 करिकुलम स्थानीय मार्ग 11 12 करिकुलम ह्यान्डबुक प्राइमरी। ल, अब अहिलेको कुरा हेर्नुभयो भने यस्तो छ ल, राम्रो बनाइदिएछ यो शिक्षक निर्देशिका। अहिलेको त ठ्याक्कै लेसन प्लानको हिसाबले छ। ल यो मेरो गणित कक्षा 1, मेरो गणित कक्षा 1 भन्ने छ, शिक्षक निर्देशिका छ। अब यो हिसाबले बुझ्नु पर्यो शिक्षक निर्देशिका। अब यहाँ के गरेको छ ल हेर्नुहोस् है प्लिज। ऊ शिक्षकलाई निर्देशिका प्रयोग सम्बन्धी सुझावहरू दिएछ। यहाँ के भनेको छ, शिक्षण सिकाइका क्रममा यस निर्देशिकाको पाठ्ययोजनामा समावेश गरिए भन्दा फरक क्रियाकलाप प्रभावकारी देखिएमा सोही अनुसार दैनिक पाठ्ययोजना बनाउन सकिनेछ भनेर यहाँ निर्देशनका कुरा दिएको छ। अब क्रियाकलाप निर्धारण गर्दा ध्यान दिनुपर्ने कुरा पनि छ। यहाँ विषय क्षेत्र छ, यसका व्यवहार कुशल सिप राखिदिएको छ, यसका सिकाइ उपलब्धि राखिदिएको छ, सम्भावित क्रियाकलाप राखिदिएको छ, सम्भावित क्रियाकलाप राखिदिएको छ। हरेक पाठ क्रियाकलाप गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि छ। अब यहाँ हेर्नुहोस्, ऊ विषय सूची दिएको छ। अब पाठ 1 आकार प्रकार र स्थान, यसको थोरै परिचय दियो, यो पाठको थोरै परिचय दियो, सिकाइ उपलब्धि दियो, सिकाइ उपलब्धि दियो, यसको व्यवहार कुशल सिप के रहेछ त्यो दियो, शिक्षणको योजना टिचिङ प्लान दियो, यो पाठलाई कति पिरियड लगाउने, कति घन्टी लगाउने भनेर दियो, यो पाठलाई कति पिरियड दिएर देखाउने, 5 पिरियड लगाउने भनेर दिएको छ। यो पाठ 1लाई 5 घन्टी लगाउने, 5 घन्टीमा पढाउने भनेर दिएको छ। ए पाठ्य तथा कार्यपुस्तकमा सम्बन्धित पृष्ठ सङ्ख्या कति रहेछ, ल योलाई त्यो कार्यपुस्तकसँग अथवा पाठ्य पुस्तकसँग सम्बन्धित पनि गरेको छ। पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या कति कतिको रहेछ भनेर पनि दिएको छ। पाठको शिक्षण गर्दा ध्यान दिनुपर्ने कुरा दिएको छ। अहिलेको यो नयाँ मोडल हो, नयाँ मोडल हो। यो पाठको शिक्षण गर्दा ध्यान दिनुपर्ने कुरा दिएको छ। अब पहिलो पिरियड के पढाउनु लाग्ने यति विस्तृत छ अहिले। पहिलाकोमा एकदम परम्परागत खालको हुन्थ्यो, अहिलेकोमा एकदम विस्तृत खालको छ। ओ सिकाइ उपलब्धि के हुने लाग्यो, सिकाइ उपलब्धि के हुन्छ त्यो पहिलो पिरियडको, त्यसको सामग्री के हुन्छ, यो चित्र हेरेर छलफल गर्ने मान्छे त पुरै लेसन प्लानको रूपमा छ। अनि क्रियाकलाप दिएको, अनि क्रियाकलाप 1 के के गर्ने, क्रियाकलाप 2 के के गर्ने भनेर दिएको छ। अनि मूल्याङ्कन दिएको छ, त्यसपछि थप सुझाव दिएको छ, सुझाव दिएको छ। अनि यो हिसाबले हेर्नु पर्यो, थप सुझाव भनेर दिएको छ। अनि फेरि अर्को क्रियाकलाप 3 आयो, क्रियाकलाप 3 गर्यो, मूल्याङ्कन गर्यो, हरेक क्रियाकलाप गर्यो, मूल्याङ्कन गर्यो, फेरि क्रियाकलाप 4 मूल्याङ्कन गर्यो, अनि थप सुझाव दियो, थप सुझाव दियो। अब दोस्रो पिरियड सुरु भयो, यसरी दिएको छ। यो कति मिठो छ हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो। अब बुझ्नुहोस्, अब यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नुहोस्। त्यसैले यो शिक्षक निर्देशिकाका अङ्गहरू, यसको पाठ सङ्ख्या, यसको पाठ शीर्षक, यसको अनुमानित घन्टी, यसको पाठको परिचय, अनि शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, थप अभ्यास, टिपोट गर्ने स्थान आदि आदि यस्ता कुराहरू शिक्षक निर्देशिकामा समावेश गरिएको हुन्छ। अब समग्रमा शिक्षक निर्देशिकाले शिक्षकलाई कक्षा कोठामा जानु अघि पूर्व तयारी गर्न सहयोग गर्दो रहेछ, वार्षिक एकाइगत र दैनिक पाठयोजना निर्माण गर्न सघाउँछ, शैक्षिक सामग्रीको निर्माण, छनौट र प्रयोग गर्न सघाउँछ, पाठको स्वरूप र प्रकृति अनुसार शिक्षण विधि चयन गर्न सहयोग गर्छ। सारमा के गर्छ यसले? मूल्याङ्कनलाई सजिलो बनाउँछ, शिक्षण कार्यलाई सरल र प्रभावकारी बनाउँछ। यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नुहोला, यसरी बुझ्नु। ल अब यो क्वेसन हल गर्नु। पाठ्यक्रम सिकाइ अनुभवको सूची हो, यो कसको बनाइयो, यो कसको बनाइयो? पाठ्यक्रम सिकाइ अनुभवको सूची हो, यो कसको बनाइयो? यो क्वेसन हल गर्नु त।
क ख ग घ भनेर लगाउनुहोस्, अनि त्यो होला। अब साथीहरू प्लिज, हामी यो एकाइ सकेका छौँ। यसमा केही जिज्ञासा छ? केही जिज्ञासा छ? ल, छैन होला। अब हामी भोलि यदि मैले पढाएँ भने कुन कन्टेन्ट पढ्ने छ? यदि मैले पढाएँ भने कुन कुन कन्टेन्ट पढ्ने?
ओके, अब थोरै साथीहरू के बुझ्नु पर्यो भने यो छिटो भएको छैन, यो अझ ढिलो भयो होला। 4 दिन लाएर एउटा युनिट पढाउँदा नि हजुरहरूले छिटो भयो भन्नुहुन्छ भने कहिले सक्ने है? त्यो कुरा पनि बुझिदिनु होला, 4 दिन लाएर एउटा पिरियड पढाउँदा पनि छिटो भयो सर भन्नुहुन्छ भने अब के गर्ने साथीहरू? ल भन्नुहोस् त, हजुरहरूसँग टाइम कति छ त्यो कुरा हेर्नु होला। मैले त्यति साथीहरूलाई अनुरोध गर्दै अब मैले आजको कक्षाबाट बिदा हुने अनुमति माग्छु। हस्, क्लियर, हस्, thank you. Okay.